नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ भिडियो र समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को समाचारको साथमा उपस्थित छौँ। कृपया हामीलाई अन्त्यसम्म सुनेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। अस्पतालबाट शिशु चोर्ने महिला पक्राउ। पाल्पाको लुम्बिनी मेडिकल कलेजबाट शिशु चोर्ने महिलालाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार दिउँसो 3 बजे तानसेन 9 मदन पोखराकी जमुना राणाको बच्चा चोरेर फरार रहेकी महिलालाई स्याङ्जाको कालीगण्डकी गाउँपालिकाबाट नियन्त्रणमा लिएको हो। शिशु चोरीमा संलग्न महिलाको परिचय भने खुलाइएको छैन। उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक कृष्णराज सापकोटाले बताए। सापकोटाका अनुसार महिलाले चोरेर लगेको बच्चाको अवस्था सामान्य छ। 4 दिनदेखि सुत्केरी वार्डमा रहेकी अपरिचित महिलाले शुक्रबार जमुनाकी आमालाई सहयोग गर्ने बहाना बनाएर अस्पतालबाटै बच्चा लिएर फरार भएकी थिइन्। त्यस बेलामा सुत्केरी जमुना भने अचेत जस्तै थिइन्। बच्चा हराउने बित्तिकै सिद्धार्थ राजमार्गका नाका र अस्पतालका आसपासका जिल्लाहरूमा प्रहरीले खोजी थालेको थियो। सीसीटीभी फुटेजको आधारमा महिलाको हुलिया पत्ता लगाएर पक्राउ गर्न सफल भएको प्रहरीले जनाएको छ। हामीले यो खबर अनलाइन खबर डट कमबाट साभार गरेका हौं। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला।